टाइम्स टीवी द्वारा प्रसारित टाइम्स टक कार्यक्रम में अपने सबके स्वागत। हम वीरेंद्र रमन। आइ हमरा सबके बीच में अतिथि छै सोम शर्मा, वन उपभोक्ता सामुदायिक वन उपभोक्ता महासंघ के प्रदेश नंबर 2 के अध्यक्ष। हिनका संगे हमसब समग्र धनुषा जिला के वन के अवस्था, प्रदेश नंबर 2 के वन के अवस्था, सरकार अखन वन सबके किछु हस्तांतरण के प्रक्रिया सब चलि रहल छै, जेनाकि स्थानीय तह वन के संरक्षण के जिम्मेवारी देने छै। प्रदेश नंबर 2 में जे वन मंत्रालय छै ओ अपन गृह कार्य सब कऽ रहल छै, कानून बनाबऽ के प्रक्रिया सब छै। ई तमाम विषय वस्तु के हमसब केंद्र में राखि कऽ संवाद करब। हिनका संगे हमसब नेपाली भाषा में संवाद करब। सबसँ पहिने स्वागत करी सोमजी के। सोमजी स्वागत।
हस्, धन्यवाद।
अहिले एउटा कुरा तपाईँहरूमाथि के आरोप लाग्ने गर्छ भने तपाईँहरूकै संरक्षणमा वन विनाश हुन्छ, समुदायले वन संरक्षण गर्नुको सट्टा सामुदायिक वन उपभोक्ताले वन तस्करहरूलाई संरक्षण दिने काम गर्छ।
तपाईँले यो के भन्छ अचम्मको प्रश्न सोध्नुभयो। तपाईँको प्रश्न भन्दाखेरि पनि यो चाहिँ एउटा काल्पनिक प्रश्नको रूपमा मैले
काल्पनिक होइन, राज्यले या तपाईँको उपभोक्ताहरूले लगाइरहेको आरोपलाई मैले तपाईँहरू समक्ष राख्न खोजेँ।
तपाईँले जुन उपभोक्ताहरूले वन तस्करी गरिरहेको छ, वन फडानी गरिरहेको छ भन्ने प्रश्न जुन गर्नुभयो, म तपाईँलाई यहाँबाट सुरु गर्न चाहन्छु। हामी वन व्यवस्थापन, वन संरक्षण, सम्वर्धनको जुन अभियानहरू सञ्चालन भयो नेपाली भूभागमा, त्यसमा विशेष गरी विगतमा भाषामा बोलिँदा तराई र भित्री मधेसको चर्चा चलिरहन्थ्यो। अहिले तराई र भित्री मधेसको हिसाबले पनि अलग भएर अहिले सङ्घात्मक राज्यको हिसाबले हेर्दा हामी प्रदेश नम्बर 2 मा छौँ। मूल मधेसको अत्यन्तै मुटुमा भनौँ त्यो भूभाग, त्यसमा पनि हामी जनकपुरबाट अहिले छलफल गरिरहँदा म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने धनुषा जिल्लामा पहिले धनुषा जिल्लाको म पहिले यहाँहरूसँग आग्रह गर्न चाहन्छु। धनुषा जिल्लामा विगतमा आजभन्दा 9 वर्ष अगाडिको वनको तथ्याङ्क, राज्यको 9-10 वर्ष अगाडिको तथ्याङ्कले वन क्षेत्र भनेको 24,800 हेक्टर वन क्षेत्र धनुषा जिल्लामा छ भन्ने तथ्याङ्क थियो। तथापि यो 9 वर्षको बीचमा धनुषा जिल्लामा 39वटा सामुदायिक वन उपभोक्ता समूहहरू, 1 दर्जन कबुलियती वन उपभोक्ता समूह र एउटा साझेदारी वन उपभोक्ता समूह दर्ता, गठन र हस्तान्तरण भए। यसपछि अहिले धनुषा जिल्लाको यो 9-10 वर्षपछिको स्ट्रक्चरलाई, अहिलेको त्यसको संरक्षणको चाहिँ अवस्थालाई हेर्ने हो भने यहाँ झन्डै 27,000 हेक्टरभन्दा बढी वन क्षेत्र यहाँ वृद्धि भएको यो 10 वर्षमा देखिन्छ।
वृद्धि होइन, सरकारले तपाईँहरूको तथ्याङ्क या सरकारी तथ्याङ्कले वृद्धि गरेको देखाइरहँदा पनि एउटा टड्कारो समस्या के देखिएको छ भने चुरे क्षेत्रको कुरा गरौँ हामी। चुरे किनभने हामीसँग जति वन छन् ती सबै चुरेकै भूभागमा महाभारत त्यसपछिको हो, हामी चुरे हो।
छन्।
चुरे दिन प्रतिदिन विनाश भइरहेको छ। समाचारमा कता कता यो पनि आइरहेको छ, या बदमासी होला या कुनै कुनै व्यक्तिले त्यस्तो गरेको होला, त्यसको समग्रमा तुलना गर्न त मिल्दैन। तर यथार्थमा के देखिएको छ भने चुरे विनाश पनि उत्तिकै भएको छ। कता कता आरोपहरू या मिडियामा आइरहेको केही प्रमाणहरू सामुदायिक वन उपभोक्ता माथि पनि लागिरहेको छ।
स्वाभाविक हो, यहाँले उठाउनुभयो उपभोक्ता समूहमा आरोप लाग्ने गरेको छ भन्ने कुरो। यो चाहिँ के भने तथ्य र तथ्याङ्कको विषय, सत्य कुरा चाहिँ समाचारहरूमा आउन सकेन होइन। यो चाहिँ हाम्रो एउटा हाम्रो उपभोक्ताहरूको बिचमा पनि मिडियाहरूसँगको रिलेसन टुट्नुको कारण पनि हो। म यो त्यो के हो भने धनुषा जिल्लामा मैले भने 39वटा सामुदायिक वन उपभोक्ता समूहहरू छन्। यो धनुषा जिल्लाको जस्तो उत्तरी क्षेत्र हाइवेदेखि उत्तर केन्द्रित तुलसी, साबिकको तुलसी गाउँ विकास समितिलेदेखि लिएर साबिकको तल्लो गोदार जो मैनावती रेन्जसम्म फैलिएको जुन चुरे क्षेत्र छ, चुरेको त्यसको पेटीमा कस्तो वन क्षेत्रहरू सामुदायिक वनको रूपमा हस्तान्तरण गरियो भने तत्कालीन अवस्थामा खाली प्रति चौरहरू, बुट्यानहरू र पुनरुत्पादन रिजनरेसन प्लट, पुनरुत्पादन क्षेत्रहरू चाहिँ छानेर तल्लो पाटो जुन उत्पादनशील वन राष्ट्रिय वन क्षेत्रले नै राख्यो, नेपाल सरकारले नै राख्यो र त्यो बाँकी भूभाग सामुदायिक वनको रूपमा हस्तान्तरण भयो। त्यो हुँदा अहिले धनुषा जिल्लाको वन 8,242 हेक्टर वन क्षेत्र सामुदायिक वनको रूपमा हस्तान्तरण गरियो। र म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने ती जुन 39वटा सामुदायिक वनमध्ये उत्पादनशील वन क्षेत्र रहेको वन त जम्मा 4वटा मात्रै छ धनुषामा, जुन सामुदायिक वनको रूपमा हस्तान्तरण गरिएको छ, त्यो पनि साबिक तुलसी गाउँ विकास समिति अन्तर्गतका सामुदायिक वनहरू।
अरू सामुदायिक वनहरूले त तपाईँले पहिलेको र अहिलेको तथ्याङ्कको इन्टरेक्सन त्यहाँ गर्नुहुन्छ भने विगतमा खाली प्रति चौरहरू 60% भूभाग लिएको थियो र बाँकी 40% र बुट्यान र पुनरुत्पादन क्षेत्र लिएको थियो। आज ती 40% बुट्यान र पुनरुत्पादन क्षेत्र हरियाली र हराभरा अवस्थामा छ। सामुदायिक वनमा तपाईँ जुनसुकै सामुदायिक वन तपाईँ ऱ्यान्डमली सिलेक्सन गर्नुहोस्, म तपाईँलाई लिएर गएर त्यो प्रमाण पेश गर्न सक्छु। र बाँकी रहेको 60, 55, 60% जुन खाली प्रति चौर थियो त्यसलाई उपभोक्ताहरूले त्यहाँ वृक्षारोपण गरेर आजसम्म उपभोक्ताको आफ्नो एकल प्रयत्नबाट संरक्षण र सम्वर्धन गरेर हरियाली चाहिँ विकास गरेको छ। तपाईँ हामी जतिखेर गएर पनि हेर्न सक्छौँ। धनुषा जिल्लाकै कुरा गर्ने गरिरहेछौँ हामी। सानो कुरा गर्दा धनुषा जिल्लामा 2047 सालमा हस्तान्तरण गरिएको दुईटा सामुदायिक वन, मधुवासा सामुदायिक वन र केमलीपुर सामुदायिक वन धनुषा जिल्लाको रेकर्डमा एकै दिन हस्तान्तरण गरिएको छ। ती दुईटै टोटल तपाईँको खाली पर्ती र वृक्षारोपण क्षेत्र हो। आजसम्म केमलीपुर सामुदायिक वनको म तपाईँलाई उदाहरण दिन्छु, ढल्केभरको, जुन अहिले मिथिला नगरपालिकाको वडा नम्बर 7 मा पर्छ। त्यो बेलादेखि आजको दिनसम्म उपभोक्ताहरूले घरबाट मासिक रूपमा पैसा जम्मा गर्छन्, 90 रुपियाँ एक घर धुरीले 90 रुपियाँ जम्मा गर्छन् र त्यो वनको हेरालो राखेका छन् र अन्य उपभोक्ताहरूले पाले पहरा पनि गर्छन् निरन्तर रूपमा। उनीहरूको चाहिँ दिनचर्यै भइसक्यो। त्यो 90 रुपियाँ किन जम्मा गर्ने भन्नेसँग भएन। अब त्यो गाउँमा एउटा ग्रामीण सहकारी छ, उनीहरूले महिनै पछि 90 रुपियाँ लगेर त्यहाँ जम्मा गर्नुहुन्छ, रसिद लिनुहुन्छ, अनि त्यसबाट त्यो सहकारीले महिना मरेपछि त्यो हेरालोलाई पैसा दिन्छ। यसरी आजसम्म संरक्षण गरेको सामुदायिक वनको आजसम्म उपभोक्ताहरूले एक CFT काठ काट्ने अवसर पाएको छैन।
अनि
किन तपाईँलाई म यहाँ भन्न चाहन्छु, किन भन्नुहुन्छ भने त्यो त रिजनरेसन प्लट थियो, वृक्षारोपण क्षेत्र थियो। आज त्यो 30 वर्ष, 25-30 वर्ष पुग्दा बल्ल त्यो 12, 14, 15, 20 इन्चीको सालका लाथ्राहरू भएको छ, होइन? तर पनि जनताले आजसम्म त्यो दिनचर्या ती 3 दशकको संरक्षण गरिसके। उनीहरू त्यो निरन्तर संरक्षण गरिरहेछन्, चरीचरण निषेध गरिरहेछन्, त्यहाँभित्र चरीचरण छैन। यसको के हो भनेपछि सरकारी उदासीनता। तपाईँले उठाउनु भएको प्रश्नमा जुन आजभन्दा 4 वर्ष अगाडि तपाईँले उठाउनु भएको प्रश्न जुन अतिक्रमणको कुरा थियो, चोरी निकासीको कुरो थियो, 4 वर्ष अगाडि चरम रूपमा थियो, जुन राजनीतिक परिवर्तनको उथलपुथलको प्रक्रियासँग त्यसैलाई नाम दिएर वन माफियाहरू, भूमाफियाहरू चाहिँ त्यसमा संलग्न भए, वनका चाहिँ तस्करहरू त्यसमा संलग्न भए र यदा कदा त्यसलाई सरकारी पक्षले, वन कार्यालयले, प्रहरी प्रशासनहरूले त्यसलाई संरक्षण दिने काम गरे, जबकि त्यो भित्रबाट कालो धन्दा गर्न लागि राज्यको संरक्षणबाट राष्ट्रिय वन क्षेत्र अतिक्रमण हो, राष्ट्रिय वन क्षेत्रमा चोरी निकासी भयो, न कि त्यो सामुदायिक वन क्षेत्रमा भएको छैन, राष्ट्रिय वन क्षेत्रमा भयो। अब त्यो राष्ट्रिय वन क्षेत्रको चोरी निकासी नियन्त्रण गर्ने, त्यसको संरक्षण सम्वर्धन र विकास गर्ने जिम्मा लिएको जिल्ला वन कार्यालय 113 जना कर्मचारी लिएर धनुषा जिल्लाको जनकपुरमा बसेको छ। 113 जना कर्मचारी मध्ये 13वटा त अफिसर छन् उसका, होइन? ती कर्मचारीहरू के गरेर बसेका छन्? म त्यो यहाँसँग यो तपाईँको लोकप्रिय सञ्चार माध्यमसँग तपाईँ प्रश्न गर्न चाहन्छु, ती कर्मचारी के गरे हिजो? र त्यसको हाइवे केन्द्रित भएर चोरी निकासी हुन्छ। त्यसमा हाम्रो धनुषा जिल्लामा झन्डै 3200 सुरक्षाकर्मी छन्, विभिन्न हिसाबले जोडेर हेर्दा। ती प्रहरी प्रशासन के गरेर बसे? यसको मतलब के हो भने प्रहरीको गेट अगाडि जहाँ सेन्ट्री बसेको छ त्यहाँबाट चोरी तस्कारी गरिएको रातारात चाहिँ राष्ट्रिय वन क्षेत्रको काठ चोरी निकासी भएर गयो। तपाईँलाई त्यसको विरुद्धमा हामी सामुदायिक वन उपभोक्ता महासङ्घले यहाँ एसपी कार्यालयमा, सिडिओ कार्यालयमा, वन कार्यालयमा हामीले ध्यानाकर्षण गरायौँ, सार्वजनिक गऱ्यौँ र यसका विरुद्धमा हामी लाग्यौँ। तपाईँलाई म चाहिँ अनुरोध गर्न चाहन्छु, यसका विरुद्धमा लाग्दा हाम्रो वन अभियानकर्मी, सामुदायिक वन उपभोक्ता समूहको प्रतिनिधि, सामुदायिक वन उपभोक्ता महासङ्घका प्रतिनिधि रामचन्द्र यादव र जुगेश्वर यादवलाई तस्करहरूले गोली हानेर मारिदिए, पिटेर मारे, जुन वीरेन्द्र बजार क्षेत्रमा, छगरिया क्षेत्रमा। तर राज्यले जिल्ला वन कार्यालय, मातहतको वन उपल्लो निकाय, वन विभाग, वन मन्त्रालयले यो विषयमा चासो राखेन। प्रहरी प्रशासनले यसलाई एकदम फितलो ढङ्गले हेऱ्यो। हामीले यस राज्यसँग भन्यौँ, यो क्षेत्रमा जुन तस्करी भइरहेको छ त्यो क्षेत्रको संरक्षणका लागि आऊ, हामी बाध्य भयौँ। म आफू तस्करहरूबाट, मलाई व्यक्तिगत रूपमा तपाईँसँग कुरा गर्दा मलाई आरोप आयो, तँलाई यो चाहिँ आन्दोलन गराउने काम छोड्छस् कि तँलाई भौतिक कारवाही गरौँ भन्ने सम्मका धम्कीहरू आउँदा हामी प्रहरीसँगको नेगोसिएसनमा जानुपर्ने बाध्यता सिर्जना भयो। जो अपराधीले धम्की दिन्छ प्रहरीसँग हामी नेगोसिएसनमा जानुपर्छ। यो दुःखद अवस्था राज्य पक्षको छ।
अर्थात् राज्यले अहिले वन अतिक्रमण गर्दैछ,
विगतमा गर्यो।
अहिले राज्य यस्तो तरल अवस्थामा छ। राज्य जिल्ला वन कार्यालयको आफ्नो अस्तित्व के हो? जिल्ला वन कार्यालय धर्मराइरहेको अवस्थामा छ। अहिलेको यतिखेरको ठ्याक्कै यो 2 महिनाको दौरानको तपाईँसँग कुरा गर्नुपर्दा यो 2 महिनामा विगत भइरहेको वन तस्करीको प्रक्रियामा र अत्यन्तै नियन्त्रण छ। यतिखेर उपभोक्ता समूहहरू सशङ्कित पनि छन्, किनभने उपभोक्ता समूहहरू सचेत पनि छन् र वन कार्यालयका कर्मचारीहरू यतिखेर अप्ठ्यारोमा पर्दा वन संरक्षण हुँदो रहेछ। मलाई अचम्म लागेको छ।
एउटा बडा गजब आरोप तपाईँहरूमाथि के लाग्छ? आरोप तपाईँहरू भन्दाले खास गरेर मैले तपाईँलाई केन्द्रित गर्न खोजेको, अर्थात् उत्तरी भेगमाथि, उत्तरी भेगकाहरूलाई तपाईँ त्यसको एउटा वन संरक्षण पनि गर्नुहुन्छ, त्यस कारणले मैले तपाईँमाथि भनेको हो मात्र। एउटा के हो भने कि उत्तरी भेगमा बसोबास गर्ने अर्थात् वनलाई अतिक्रमण गरेर बसाइसराई गरेर आउनेहरूको कतै न कतै संरक्षण एक त राजनीतिक पार्टीले गर्दो रहेछ, एउटा आरोप छ। अर्को कतै न कतै बसाउने तिनीहरूलाई तपाईँहरूको पनि संरक्षण छ भन्छ कि मान्छेले, त्यस्तो भन्छ, म त भन्दिनँ, मान्छेले भन्दो रहेछ। त्यस कारणले पनि एउटा समस्या आइरहेको छ वन अतिक्रमण हुनुमा।
यो तपाईँले प्रश्न गर्नु, यो चाहिँ हास्यास्पद आरोप भन्छु म, किनभने हामी वन अतिक्रमणको विरुद्धमा छौँ। जति मैले अघि पनि तपाईँलाई भने, जति ठाउँमा वन अतिक्रमण भएको छ, हामी सामुदायिक वन उपभोक्ता समूहले संरक्षण सम्वर्धन व्यवस्थापन गरेको ठाउँमा एक धुर जग्गा पनि अतिक्रमण भएको छैन। हामी तपाईँलाई प्रमाण दिन सक्छौँ। यो हामीलाई जहाँ हस्तान्तरण राज्य, अर्को म भन्छु तपाईँसँग, राज्यले संरक्षण गर्ने, राज्यले दायित्व बोकेको क्षेत्र जुन वन अतिक्रमण भयो, विगतमा हामीले वीरेन्द्र बजार क्षेत्र, चारनाथ चारखरे क्षेत्र जहाँ चरम अतिक्रमण भयो, झन्डै झन्डै 2000 हेक्टर अतिक्रमण भएको हामीले पायौँ। त्यहाँ सरकारी संरक्षण थियो भन्छु म, सरकारी संरक्षण थियो, सरकारी उदासीनता थियो। आज रुख कटा सरपट कटान गरेर ट्र्याक्टरमा लोड भएर रातारात तस्करी हुँदा त्यहाँ 113 जना कर्मचारी कहाँ गएर बसे, वन कर्मचारी? जब सरपट कटान गरेर विभिन्न माफियासँगको संलग्नताबाट राज्यका तहगत कर्मचारीहरू रुख काटेर बेच्ने, जङ्गल विनाश गर्ने, अनि त्यो जब जङ्गल रुख सकियो काटेर अनि मिडियाका साथीहरूलाई ए साथी हो हाम्रो छेउमा त अतिक्रमण भएछ जाउँ भन्ने, जतिखेर अतिक्रमण भइरहेको थियो रुख सरपट कटान जतिखेर भइरहेको थियो सरकारी कर्मचारीहरू कहाँ गए?
त्यो बेला थाहा थियो,
113 जना वन कर्मचारीहरूलाई त थाहा रहेछ नि, तिनीहरू कहाँ गए? थाहा थिएन। म यसो त्यो कर्मचारीलाई अनिवार्य थाहा थियो, नागरिकलाई थाहा थिएन होला, सूचना पुगेन, किनभने नागरिकले सूचना पाउने तह भनेको सञ्चार माध्यम हो। तपाईँहरू बाटोमै आइपुगेन, हामीले कसरी थाहा पाउने? होइन, सरकारी वन क्षेत्र छ जहाँ सरकारी नियन्त्रणमा छ, अब त्यो क्षेत्रमा कसरी विनाश भयो? त्यहीँनिर रेन्ज पोस्ट कार्यालय छ, जुन नाकामा जहाँबाट एउटा मात्र बाटो छ त्यो क्षेत्र, जुन ठाउँमा 2000 हेक्टर वन क्षेत्र अतिक्रमण भयो, 2000 हेक्टर वन क्षेत्र अतिक्रमण भएको नाका एउटा बाटो छ, त्यो एउटा बाटोमा सरकारी तत्कालीन रेन्ज पोस्ट कार्यालय छ, तल्लो 6 गरिया रेन्ज पोस्ट कार्यालय। त्यो बाटो भएर त्यहाँनिर 6 जना 7 जना कर्मचारीहरूको दरबन्दी छ, सहायक वन अधिकृत सहित। अनि त्यहाँबाट त्यो सबै एक वर्षभरिमा सब काटेर बेच्यो। अनि बाद यहाँ त 200 घरधुरी 300 घरधुरी बसेछ भनेर अनि तपाईँ हामीलाई, तपाईँ पनि जानुभएको छ, म पनि पुगेँ, तपाईँ हामीलाई बोलाएर लगेर अनि टहरा बनेको ठाउँ देखायो। त्यहाँनिर हिजो आजभन्दा 50 वर्ष अगाडिका रुख बिरुवाहरू काटिएर बेचिन्जेल किन ध्यान आकर्षण भएन? यस मानेमा म तपाईँलाई त्यो भएको हिसाबले यो राज्यको केही कर्मचारीहरू त्यसमा तल्लीन भए, जुन वन मास्न वन विनाश गर्न क्रियाशील भएको हुनाले त्यो क्षेत्र वन अतिक्रमणमा पर्यो र अरू ठाउँहरूको यदा कदा थोरै केही वन अतिक्रमण भएका हुन होला त्यो अपवादको रूपमा होइन, तर मूल रूपमा धनुषा जिल्लामा वन अतिक्रमण भएको क्षेत्र हो त्यो 1000-2000 हेक्टर, त्यो सरकारी संरक्षणमा माफियाहरूको मिलेमतोमा वन अतिक्रमण भएको।
अर्को कुरा मलाई बताइदिनुहोस्, अहिले एउटा चर्चाको विषय भनौँ या तपाईँहरूले पनि कार्यक्रममा उठाइरहेको विषय भनौँ या राज्यले या राज्यका आम जनताले उठाइरहेको विषय भनौँ, के हो भने चुरेको तल्लो भारतको सीमा छेउमा बस्ने व्यक्तिलाई वनमा माथि अग्राधिकार भएन। र एउटा कुरा कतै न कतै के हो भने जल, जङ्गल र जमिन यसमाथि आम जनताको अग्राधिकार हुनुपर्छ, त्यो देखिएन। विगतमा तपाईँहरूले जो अग्राधिकारलाई समेट्ने गरी कानुन बनाउँछु भन्दाखेरि त्यसको विरोध गर्नुभयो, अहिले पनि आम जनताले पाएन, किनभने वन विनाशको दुष्परिणाम भनेको सीमामा बस्ने व्यक्तिले पनि भोग्दैछन्, जनकपुरवासीले पनि भोग्दैछन्। आज खानेपानीको हाहाकार हो, चुरेमा वन फडानी भयो, जनकपुरमा अब 400 फिटमा खानेपानी आउँदैछ। त्यो अब भोलिको दिनमा त्यो पनि पाउने हो कि होइन, त्यो जनकपुरवासीलाई एउटा च्यासो र चिन्ताको विषय छ। कतै न कतै यो यसलाई अर्को शब्दमा भन्ने हो भने, अर्को शब्दमा भन्ने हो भने नरिसाइदिनु होला भने कतै न कतै पहाडी र मधेसीको बिचको खाडल छ भन्छ के मान्छेले।
होइन, तपाईँले देखिन्छ त्यस्तो होइन। यसमा हेर्दाखेरि सर हाइवे रेन्जमा पहाडी समुदायको बस्ती छ होइन, अधिकांश मधेसी समुदायको बस्ती हाइवेदेखि दक्षिणमा छ। हेर्दाखेरि त चित्र देखिन्छ नि, अनि चित्र देख्दा कसैले भनिहाल्दा रिसाइहाल्नुपर्ने छैन। तथ्य कुरो म तपाईँलाई अनुरोध गर्न चाहन्छु, किनभने हामी जनकपुर क्षेत्र, मिथिला क्षेत्रमा यसको सम्प्रेषण पनि हुन्छ, नागरिकहरूले सुन्नु पनि पर्छ र म प्रमाणसहितको कुरा बोल्छु। यो हामीले बोर्डरसम्मका उपभोक्ताहरू, म त्यसलाई परम्परागत उपभोक्ता भन्ने गर्छु, मेरो आफ्नो डिफिनेसन छ यसमा। हाम्रो नेपाली भूभागको यो जुन हामी यहाँ बसिरहेका धनुषा जिल्लाकै कुरा गरौँ, प्रदेश नम्बर 2 को कुरा गरौँ, अधिकांश वन क्षेत्र हाइवेसँग जोडिएको छ होइन। दक्षिणी हामी बोर्डरसम्म हामी हाम्रो बसोबास छ हाम्रो समुदायको। विगतमा बोर्डरसम्मका समुदायहरूले वन क्षेत्रको उपयोग गर्थ्यो, आज नजिक वन थियो, डिपोहरू पनि थियो, त्यसको व्यवस्थापन गर्ने पद्धति थियो र कसैले एउटा सानो चिटकिरो दिएर होइन रुख काटेर लगेर आफ्नो घर व्यवस्था गर्न सक्ने अवस्था थियो। जनघनत्व पनि कम थियो, त्यो अवस्थामा धानिरहेको अवस्था थियो। हुँदा हुँदा बस्ती विकास हुँदै गयो। बस्ती विकासको क्रममा राज्यले एउटा उदासीनता दियो, राज्य कमजोर हुँदै, राज्य आफू कमजोर हुँदै माफियाहरूसँगको संलग्नता राज्यको विगत लामो वर्षदेखि हुँदै गयो र वन सरपट कटान हुँदै बस्ती बसाउँदै बस्ती लामो समयसम्म बस्यो। आज हाइवेसँगको बस्ती झन्डै 100 वर्ष पुरानो बस्ती छ होइन। यो हिसाबले हिजोका परम्परागत उपभोक्ताहरू वनको पहुँचबाट टाढा भए, जो 40 किलोमिटर 45 किलोमिटर हिँडेर वन क्षेत्र पुग्नुपर्छ, यो दुरावस्था सिर्जना भयो, उहाँहरू उपभोग हुनबाट वञ्चित हुनुभयो। हामीले यो विषयमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल उपभोक्ता समूहको प्रतिनिधिमूलक सहायता सङ्गठन हो। यसमा म 2055 सालदेखि एउटा अभियन्ताको रूपमा क्रियाशील छु, सामाजिक अभियानमा क्रियाशील छु। मैले 2049 सालमा वन ऐन बन्यो, 2051 सालमा वन नियमावली बन्यो र 2052 सालमा सामुदायिक वनको मार्गदर्शन बन्यो र म 55 सालदेखि यो सामुदायिक वनको अभियानमा क्रियाशील भएँ, सामाजिक अभियानमा। यहाँ लाग्दा 2055 सालमा राज्यले वन ऐन संशोधन गर्ने, नियमावली संशोधन गर्ने नीति ल्यायो। त्यो भित्र नीति मैले सरसर्ती पढेँ। मलाई त्यतिखेर बिजो, म एउटा सरस्वती कलेजको विद्यार्थी पनि थिएँ, कलेज पनि पढ्दै थिएँ। त्यो हेर्दाखेरि त्यहाँ लेखिएको छ रुख सरपट कटान गर्ने योजना बाहेक नीतिमा केही संशोधनको कुरा आएन ऐनमा। हामीले यसलाई हाम्रो तहबाट, युवाहरूको तहबाट उपभोक्ता समूहहरूसँग हातेमालो गर्दै एउटा छलफल अन्तर्क्रियाहरू गरौँ। यो अहिलेको ऐन संशोधन भयो भने हाम्रो मधेस को त भूभागको उत्तरी क्षेत्रमा रहेको केही प्राकृतिक वनहरूको पनि अब 50 वर्षभन्दा अगाडिका रुखहरू त सबै काटिएर सकिने, त्यो किसिमको प्लान ल्यायो। यसको विरोध हामीले गर्नुपर्छ भनेर हामीले विरोध गर्यौँ, हामीले मधेस सङ्गठित भएर विरोध गर्यौँ। त्यो ऐन रोकियो।
तपाईँको उपभोक्ता महासङ्घमा कतै न कतै के देखिएको छ भने तात्कालीन एमालेको धेरै प्रभाव रहेको छ। अहिले त नेपाल कम्युनिस्ट पार्टी भयो, तात्कालीन एमालेको धेरै प्रभाव रहेछ। अहिले एमाले या केपी शर्मा ओली नेतृत्वको प्रधानमन्त्रीले चुरे क्षेत्रको बीच बाटो भएर मदन भण्डारी राजमार्ग निकाल्ने, एउटा राजमार्गले त यत्रो विनाश निम्त्याए। मधेस आज मरुभूमिको अवस्थामा छ, खाने लाउने समस्या छ मधेसमा, जम्मै उब्जाइ जमिनहरू बगरमा परिणत भए। यदि अर्को राजमार्ग बन्छ भने के अवस्था रहन्छ? किन वन उपभोक्ता बोल्दैनन्? किनभने एमालेको कतै न कतै साँठगाँठ रहेछ। होइन भने वन विनाशको राज्यको हरेक नीतिको तपाईँहरू विरोध गर्नुहुन्छ भने नयाँ राजमार्ग बनाउनु पर्ने औचित्यताको किन विरोध गर्नुहुन्न?
ठिक छ, तपाईँले यो जुन प्रश्न, महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो, यो चुरे क्षेत्रमा राजमार्ग बन्दैछ भन्ने जुन प्रश्न, एउटा कुरो त म प्रदेश नम्बर 2 को अध्यक्ष छु होइन। प्रदेश नम्बर 2 को भूभागमा हामीले आफ्नो ध्यान आकर्षण हामी राज्यलाई गराएका छौँ, हामीले आफ्नो अडानहरू पनि प्रस्तुत गरेका छौँ। अस्ति मात्रै पनि वन मन्त्रालयले आयोजना गरेको कार्यक्रममा मैले आफ्नो साझा दृष्टिकोण राखेँ, वन मन्त्री आफै स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यस प्रमुख अतिथिको रूपमा मैले त्यहाँ आफ्नो दृष्टिकोण स्पष्टसँग राखेको छु। हामीले वन क्षेत्र मासेर राजमार्ग बनाउने, वन क्षेत्रै मासेर विद्युत लाइन विस्तार गर्नुपर्ने, वन क्षेत्रै मासेर रेलवे लाइनको चाहिँ खडा गर्नुपर्ने यो दुरावस्था किन सिर्जना भयो? यो विषयमा अब प्रदेश सरकार सशक्त ढङ्गले उभिनुपर्छ। आफ्नो अडान, आफ्नो दृष्टिकोण उसले प्रस्तुत गर्नुपर्छ। हाम्रो प्रदेश नम्बर 2 मा यो किसिमको विथिति जहाँ सञ्चालन हुन्छ, प्रदेश नम्बर 2 को सरकार डिसिजन गरोस्। हामी नागरिक सङ्गठनको हिसाबले उहाँहरूलाई साथ दिन तयार छौँ।
सडक बनाउने, राजमार्ग बनाउने
बनाउने यसको विकल्प छ नि त।
केन्द्रीय सरकारको हो त। राजमार्ग बनाउने काम संविधानलाई सरसरी हेर्ने हो भने राजमार्ग बनाउने काम त केन्द्र सरकारको, सङ्घीय सरकारको, प्रदेश सरकारसँग त सरोकार छैन, उसले त रोक्न पनि पाउँदैन नि।
पाउँदैन। तर यही विषयमा मलाई दुःख लाग्छ, हामी जुन अहिले कुरा गरिरहेका छौँ वनको संरक्षण सम्वर्धन र यसको चाहिँ विकासको विषयमा, होइन, हामी यो चर्चा गरिरहँदा हामी मधेस भूभागमै रहेका माननीयहरू यो रेलवे लाइनको सर्वे गर्ने बेलामा माननीय मन्त्रीहरू दुःख हुनुहुँदो रहेछ। पछि बल्ल बल्ल पछि नै आउँछ डिसिजनहरू बाहिर क्याबिनेटले गरेको। जतिखेर विमलेन्द्र निधि मन्त्री हुनुहुन्थ्यो, भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि उहाँ भौतिक पूर्वाधार मन्त्री एकचोटि हुनुभएको थियो।
भौतिक पूर्वाधार,
अन्य मन्त्री हुँदाखेरि उहाँले के अरे तलबाट ढल्केबरको माथि विश्रामपुरको माथिल्लो भ्यागमा टर्निङ पोइन्ट हुने गरी बनाउनु छ भन्ने नक्सामा आयो, व्यापक मिडियाबाजीहरू भयो। त्यसपछि अहिलेको कुरा उहाँहरूकै पालामा चाहिँ करिब करिब टुङ्गो लागेको रेलवे होइन यो गर्नुभयो। यो दुःखद अवस्था, किनभने यो हामीले कम्तीमा 300 मिटर हामी तलतिर सार्थ्यौँ, 500 मिटर तल, 1000 मिटर तल सार्थ्यौँ भने हाम्रो मधेसको सहरी क्षेत्रको विकास हुन्थ्यो होइन। त्यो हाइवेमै पुर्याएर वनै क्षेत्र सरपट कटान गरेर हाइवे सँगसँगै रेल देखे, हाइवेबाट रेल देखिनुपर्छ भन्ने कुरोको यो वैज्ञानिक तर्क छैन भन्ने मलाई लाग्छ। यो भित्र चाहिँ एउटा चाहिँ दुरावस्था हुन सक्छ, हामीसँग प्रमाण छैन त्यसको। त्यो भनेको के हुन सक्ला भनेपछि एउटा त वैमानस्यता सोच एउटा त्यो देखियो नै, अर्को चाहिँ यो भित्र केन्द्रीय सरकारमा हिजो त सबै केन्द्रीय सरकार थिए, केन्द्रीय सरकारले डिसिजन गरेर आज कार्यान्वयन तहमा उहाँहरू अगाडि बढिराख्नु भएको छ। तथापि यो रेलवे लाइन वन क्षेत्रमा विस्तार गर्ने भित्र यहाँभित्र पनि कुनै न कुनै रूपले यहाँ चरम भ्रष्टाचारी कदम भएको छ, माफियाकरण यहाँभित्र घुसेको छ भन्ने मलाई लाग्छ। जसका कारणले वन क्षेत्रमा किन भन्नुहुन्छ भने पहिले नै म्यापिङ गर्यो, पास गर्यो, रेल बनाउने यति किलोमिटर बनाउने टुङ्गियो, यति किलोमिटरमा रेलवे लाइन विस्तार गर्ने चाहिँ तपाईँको सम्पूर्ण डकुमेन्टहरू स्वीकृत भयो। अब कहाँ बनाउने, जति तलतिर ल्याउँदा खर्च बढ्छ यिनीहरू। अब ठेकेदारसँग राज्य झुक्यो क्या, म त यो भन्छु, ठेकेदारसँग तिनीहरूसँग राज्य झुक्यो, जसका कारणले ऊ ठेकेदारको अनुकूल हुने ठाउँहरू यो तय गर्न थाल्यो।
यस्तो
यो किसिमको दुरावस्था भएको छ क्या।
अब यस्तो हो कि जनकपुर जयनगर रेलवेको कुरा गरौँ, बर्दिवाससम्म चलेको, बिजलपुरासम्म, त्यो पनि काठे ओसार्नको लागि निर्माण भएको।
निर्माण भएको।
कतै न कतै यो पनि काठे ओसार्नको लागि तर हामीले यो रेलवेको 50 वर्ष 60 वर्षको इतिहासलाई सरदरी हेर्ने हो भने हामीले रेलवेलाई चलाउन सक्दैनौँ भनेर के देखायो कि भारतमाथि कहिले
म तपाईँको यो प्रश्न रेलवेको इतिहासको कुरा गर्दा धेरै त मलाई ज्ञान छैन, तथापि रेलवेको इतिहास, नेपाली इतिहास त नेपाली भूभागको, त्यो पनि मधेसको छातीमा रहेको बहुमूल्य रुखहरू सरपट कटान गरेर मधेसलाई उजाड बनाउनकै लागि विगत रेलवे ल्याइयो। यसमा कुनै दुई मत छैन, त्यो प्रमाण छ होइन। त्यो चाहिँ हाम्रा पुर्खाहरूले, हाम्रा अघिल्ला पुस्ताहरूले उहाँहरूको आँखा झलझल्ती छ, त्यसको प्रमाण, जसका कारणले रुख सकिएपछि रेल पनि सकियो। अहिले फेरि त्यो वन क्षेत्र लानुको पछाडि दुईटा कारण म यहाँ दुईटा विषयमा मलाई पनि दुःख लाग्छ। एउटा त हाइवे क्षेत्र भएर वन सयौँ चाहिँ के किलोमिटर वन क्षेत्र काटेर रेल लाने कुरा, अर्को हामीसँग त्यस्ता प्रशस्त सम्भावना सार्वजनिक वन क्षेत्र खाली उजाड क्षेत्रहरू छन्, हामी दसौँ हजार हेक्टरलाई मिलाएर एयरपोर्ट बनाउन सक्छौँ, जुन हामी लगेर अहिले अन्तर्राष्ट्रिय विमानस्थलको कल्पना गरिरहेका छौँ बाह्रमा, बाह्रको निजगढ, जुन ठाउँमा हामी एकदम प्राकृतिक वनहरूलाई सरपट कटान गरेर सिद्ध्याउने योजनामा हामीले त्यहाँनिर एकदम ठुलो महत्त्वाकांक्षी योजना, गौरवको योजना ल्याएर हामी कार्यान्वयन गर्दैछौँ। यो दुःखद विषय हो। यो चाहिँ माथिल्लो तह जुन जसले सोचिरहेको छ, यो कुनै न कुनै रूपमा प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने मानसिकताबाट यो विकासका कार्यक्रमको नाममा आएको, यसबाट चाहिँ मान्छे बाध्यतावश विरोध पनि गर्दैन भन्ने आशयबाट विकास हो, विकासको विरोधी हो भनेर आरोप लाग्छ, यिनीहरू चुप हुन्छन् भन्ने हिसाबले प्राकृतिक स्रोत साधनको यो चाहिँ दोहन गर्ने हिसाबबाट यो दुईटा विकासका काम भइरहेको छ। अघि तपाईँले अगाडि उठाउनु भएको प्रश्नको मैले जवाब दिन सकेको छैन। त्यो प्रश्न तपाईँले उठाउनु भएको थियो, अहिले जस्तो सामुदायिक वनवालाहरूले परम्परागत उपभोक्ताहरूलाई उहाँहरूको अधिकारसँग पुग्ने गरी गाँसिने गरी के गर्दैछ, के गर्न सक्छ, यो विषयमा विगतदेखि हामीले कानुनी प्रक्रिया खोजिरहेछौँ, राज्यसँग हामी लबिङ गरिरहेछौँ, हामीले आफ्ना दृष्टिकोणहरू सार्वजनिक गरिरहेछौँ। राज्यले मधेस र पहाडको बिचमा, दक्षिणी भेगका जनता र उत्तरी भेगका जनताको बिचमा द्वन्द्व गराएर आफू त्यसबाट फाइदा लिने दुष्प्रयास जुन गरिरह्यो त्यसको परिणति यो झल्किरहेको छ। त्यो हेर्दा सरस्वती राख्छ, माथिकाले सामुदायिक वनवाला माथिल्लो क्षेत्रका बस्तीवालालाई वन घेरेर राखे, हामीले पाइनौँ भन्ने देखाइएको छ। तथापि हामीले आजदेखि झन्डै 10 वर्ष अगाडिदेखि राज्यसँग अनुरोध गर्दै आयौँ, यो परम्परागत उपभोक्ताहरूलाई सामुदायिक वनको प्रक्रियामा ल्याएर यसलाई टेन्डर प्रक्रियाबाट वन काट्ने होइन, बेच्ने होइन, कि परम्परागत उपभोक्ताहरूले सुलभ रूपमा पाउने वातावरण सिर्जना गरौँ। त्यो किसिमको हामीले आफ्नो अडान प्रस्तुत गर्यौँ। तर राज्यले के गर्यो, गाइडलाइन संशोधन गर्यो अनि गाइडलाइन संशोधन गरेर टाढाका उपभोक्ताको अधिकार पनि संरक्षण गर्ने भन्ने एउटा बुँदा राख्यो गाइडलाइनमा, जुन एनमा छ, एनले विरोध गर्छ अनि गाइडलाइनमा राखिदिएर मान्छेलाई बेकुफ बनाउने काम, दुःख दिने काम हामीलाई गर्यो। हामीले भन्यौँ उहाँहरूलाई, मैले तराईका क्षेत्रमा झन्डै 1 दर्जन जिल्लाहरूमा हिँडेँ र यो विषयमा आवाज उठाउँ भने हामीले आवाज उठायौँ राज्य पक्षसँग र हामीले त्यतिखेर भने परम्परागत उपभोक्ताहरूलाई सम्बन्धित वन क्षेत्रको काटेर बिक्री गर्दाखेरि त्यो परम्परागत उपभोक्ताले बोर्डरसम्मका उपभोक्ताले सुलभ रेटमा सामुदायिक वनले काठ बेच्न पाउनु पर्यो। जस्तो त्यहाँको उपभोक्तालाई उसले कसरी दिएको छ, यहाँको ट्रान्सपोर्टेसन कस्ट जोड्नु पर्यो र त्यो ट्रान्सपोर्टेसन कस्ट र त्यहाँ लाग्ने खर्च जोडेर उसले त्यो रेटमा त्यहाँ पाउनु पर्यो। त्यो भएपछि उसको गुनासो किन हुन्छ? टाढाको उपभोक्ताको गुनासो, परम्परागत उपभोक्ताको गुनासो किन आउँछ? आउँदैन। त्यो अवस्था त्यो अवस्थालाई राज्यले गर्न दिएन।
विगतमा जसरी जसरी विगतमा थियो ठाउँ ठाउँमा जनकपुरमा पनि त्यो डिपोहरू सञ्चालन गरेर त्यसरी गरिदिनु पर्यो,
हो त्यसरी गर्ने थियो। तर राज्यले त्यो डिपो के गर्यो भने व्यापारी केन्द्रसँग जोडिदियो, जनतासँग जोड्न दिएन। अब हामी चाहिरहेको छौँ सिधै जनतासँग जोडियोस्, त्यो डिपो स्थानीय समुदायको आँगनमा हुन्छ।
अर्थात् तपाईँहरू दक्षिणी भेगका जनताका विरोधी
होइनौँ, हामी दक्षिणी भेगका जनताका विरोधी होइनौँ। तपाईँलाई अस्ति 14 गते मात्रै पनि मैले कानुन मन्त्रीलाई तपाईँले उठाउनु भएको विषयलाई अब बन्ने प्रदेशको कानुनमा राखिदिनुहोस् भनेर अनुरोध गरेँ। हामीले ध्यानाकर्षण पत्र 3 चाहिँ पृष्ठको लामो ध्यानाकर्षण पत्र बुझाएका छौँ। यसभित्र तपाईँले उठान गर्नुभएको हामीलाई लाग्ने गरेको झुटा आरोप, जुन कर्मचारीहरूका पक्षबाट यो आरोपको उठान हुन्थ्यो, झुठा आरोप उठान हुन्थ्यो, त्यसलाई जवाफ दिनका लागि कानुनमा ल्याउनुहोस् र बोर्डरसम्मका उपभोक्ताहरूले सुलभ रेटमा सामुदायिक वनले बिक्री वितरण गर्ने काठ त्यहाँका उपभोक्ताले पाउन्, जुन रेटमा डिपोभन्दा सस्तो हुन्छ, आधा सस्तो, जुन राज्यले डिपोबाट दिन्छ त्योभन्दा हामी आधा सस्तो दिन सक्छौँ। त्यो प्रबन्ध हुने किसिमको कानुन बनाइयोस् भनेर कानुन मन्त्रीको ध्यान आकर्षण गराएका छौँ। त्यसै विषयलाई हामी मुख्यमन्त्रीसँग, वन मन्त्रीसँग बसेर यो कानुन मस्यौदाको सवालमा पनि अगाडि बढ्नका लागि हामीले आग्रह पनि गरेका छौँ। कानुन मन्त्रीले झन्डै 200-300 साथीहरूको बिचमा प्रतिनिधिहरूको प्रदेशभरिको साथीहरू, मैले प्रतिनिधिमूलक हिसाबले प्रदेशभरिका 200 भन्दा बढी साथीहरूको उपस्थिति गराएको थिएँ। त्यो बिचमा कानुन मन्त्रीले म तपाईँहरूसँग छलफल र अन्तर्क्रिया गरेर यो कुरालाई आउने ऐनमा चाहिँ संशोधन गर्छु भन्ने वचन पनि व्यक्त गर्नुभएको छ। अब तपाईँ हाम्रै मिथिलाको कानुन मन्त्री पनि हुनुहुन्छ, तपाईँ हामीसँगै अब विद्यार्थी राजनीतिदेखि क्रियाशील व्यक्तित्व पनि हुनुहुन्छ। मलाई के यही माने तपाईँको यो रेडियो मार्फत पनि, यो टेलिभिजन मार्फत पनि म उहाँलाई भन्न चाहन्छु, कानुन मन्त्री, वन मन्त्रीज्यूलाई अब परम्परागत उपभोक्ताहरूले सामुदायिक वनमाथिको अधिकारलाई कसरी अक्षुण्ण राख्न सक्छ? त्यो उस संरक्षण गर्न सक्दैन यहाँ आएर 40 किलोमिटर, तर यहाँ उत्पादन भएको काठ जुन एउटा ठेकेदारले किनेर लगेर काठमाडौँमा अकुत सम्पत्ति कमाउँछ बिक्री गरेर, हामीले ठेकदारलाई दिने पनि त्यही न्यूनतम रेटमा। अनि हाम्रो धनुषा जिल्लाको दक्षिणी क्षेत्रमा यहाँ बोहरबामा गएका मान्छेहरूले चाहिँ हामीले बेच्छु काठ, यहाँको मान्छे काठ म बोहरबाको दाजुभाइ तथा दिदीबहिनीलाई दिन्छु, उसलाई त्यहाँ घर बनाउन खाँचो हो भनेर भन्दा बेच्न नपाउने जुन कानुनी प्रक्रिया छ, अहिले सरकारले अवरोध जुन सिर्जना गरेको छ त्यो अवरोध चिर्ने किसिमको कानुन बनोस् र सामुदायिक वनले बिक्री गर्ने काठको पहिलो हिस्सेदार हाम्रो प्रदेश नम्बर 2 का दक्षिणी भेगका परम्परागत उपभोक्ताहरू बनुन्।
त्यो बन्ने सुनिश्चितता कानुनले गरिदिनु पर्यो। र प्रदेश नम्बर 2 लाई, म धनुषा जिल्लाको मात्रै कुरा गर्दिनँ, सामुदायिक वनले उत्पादन गरेको काठ प्रदेश नम्बर 2 का परम्परागत बोर्डर छेउसम्मका सबै उपभोक्ताहरूलाई पुगेर बाँकी रहेको काठ मात्रै टेन्डर प्रक्रियाबाट अर्को प्रदेशमा बेच्न सक्ने संयन्त्र अब बनाउनु पर्यो। त्यो किसिमको कानुन बनाउनु पर्यो। त्यो भएपछि न कर्मचारीले खेल्न पाउँछ, न वन माफियाहरूले यहाँभित्र खेल्न पाउँछ, न हामीमाथि आरोप लाग्छ।
न तपाईँहरूमाथि आरोप
म यो विषयमा यो तपाईँको टेलिभिजन मार्फत, लोकप्रिय टेलिभिजन मार्फत पनि उहाँहरूको पनि ध्यान आकर्षण गराउँछु। म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, प्रदेश नम्बर 2 वासीहरूलाई पनि यो विषयमा आवाज उठाएर परम्परागत उपभोक्ताहरूको अधिकार अक्षुण्ण रहने गरी अबको वन नीति तर्जुमा होस्, अबको वन ऐन तर्जुमा होस्, प्रदेश स्तरीय वन नियमावली तर्जुमा होस् भन्ने चाहिँ म आग्रह पनि गर्न चाहन्छु।
धन्यवाद, समय दिनुभयो त्यसको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, यी छलथि सोम शर्मा, सामुदायिक वन उपभोक्ता महासंघ प्रदेश नम्बर 2 के अध्यक्ष। हिनका संगे हम सब वन अतिक्रमण, वन सामुदायिक वन के जे समस्या सब छै तमाम विषय वस्तु के केंद्र में राखि कऽ संवाद केलहुँ। कार्यक्रम केना लागल देख कऽ प्रतिक्रिया जरूर देब। बेस त नमस्कार।